हेलो नमस्ते, जति पनि मेरो साथीभाइहरू हुनुहुन्छ र मेरो जति पनि युट्युबको भिडियोहरू हेरिदिनु हुने दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरूलाई खुसीको खबर आएको छ। र पहिलेदेखि नै आएको हो उनलाई त, तर आज सोमबारको दिन चाहिँ जापान सरकार प्लस नेपाल सरकारबाट चाहिँ सहमतिका बुँदाहरूमा सहमति भएको छ र हस्ताक्षर भएको छ। यही जापानले चाहिँ अप्रिल 1 देखि चाहिँ 14वटा कार्यक्षेत्रमा चाहिँ नेपालसहित 9वटा विदेशी कन्ट्रीहरूबाट चाहिँ कामदार लैजाने कुरो भएको छ, जसमा कृषि, नर्सिङ केयर, सवारी साधन मर्मत सम्भार, त्यस्तै खाद्य पदार्थ, पेय पदार्थ उत्पादक, आवास उद्योगहरू, माछा मार्ने, माछा पालन उद्योग, त्यस्तै इलेक्ट्रोनिकहरू, इलेक्ट्रोनिक र सूचना प्रविधि उद्योग, त्यस्तै सरसफाइ व्यवसाय, वेल्डिङ मेसिनहरू, जहाजहरू चाहिँ पाटपुर्जाहरू बनाउने तथा हवाई उद्योग श्रमिकहरू, त्यस्तै आएर तपाईँको निर्माण उद्योग, मर्मत, सवारी साधन मर्मत सम्भार यस्तै कम्पनीहरूमा चाहिँ लैजाने भएको छ। प्लस चाहिँ तपाईँको यो 14वटा सेक्टर बाहेक पनि हामीले चाहिँ बुद्ध पर्दाखेरिमा कोम्बिनी जुन चाहिँ भनिन्छ जनरल स्टोर, तिनीहरूमा लिएर जान मिल्ने भएको छ। र यो सबै चाहिँ नेपालको लागि खुला छन्, तर विशेष गरी जापानको लागि चाहिँ यो चारवटामा चाहिँ भन्नाले तपाईँको कृषि, नर्सिङ, त्यसपछि आएर तपाईँको सवारी साधन हुन्छ जुन चाहिँ अटोमोबाइल हुन्छ त्यसमा र जुन चाहिँ इलेक्ट्रोनिकहरूमा चाहिँ बढी मान्छे लैजाने जस्तो कुरो सुनिएको छ। र लगभग तपाईँको यिनीहरूमा कति लाने, अब नेपालबाट चाहिँ कति लाने भन्ने कुरो चाहिँ थाहा छैन अहिलेसम्मलाई चाहिँ सनलाई चाहिँ है। अहिलेसम्म चाहिँ थाहा नहुनको कारणले अब त्यो भन्न मिल्दैन। र नर्मल स्यालेरी तपाईँको काम हेरेर हुन्छ हुनलाई, तर नर्मल स्यालेरीमा चाहिँ कन्ट्र्याक्टमा चाहिँ लगभग 2 लाखभन्दा माथि नै स्यालेरी हुन्छ, 2 लाखभन्दा तल हुँदैन भन्ने कुरो सुन्ने आएको छ। त्यस्तै यसमा चाहिँ अब तपाईँको परिवार पनि लैजान पाउने भनेर जुन चाहिँ मैले पहिल्यैदेखि नै भनिरहेको छु, कस्तोले पाउने र कस्तोले नपाउने भनेर टाइप 1 र टाइप 2 गरेर बनाएको थिएँ, जुन चाहिँ विशिष्ट कौशल भिजा भनियो यसलाई। टाइप 1ले चाहिँ लान पाउँदैन भन्नाले मैले अगाडि पनि भिडियोहरूमा भनेको थियो, टाइप 1मा चाहिँ लान पाउँदैन, टाइप 2ले चाहिँ लान पाउने भएका छन् है। र यसको लागि चाहिँ हाम्रो सरकार र प्लस उसबाट भएको छ, के अरे सरी, एमओईमा पनि, एमओइसीमा पनि हस्ताक्षर भएको छ। र टाइप 2 को भिजा भनेको चाहिँ लगभग डाक्टर, नर्स, इन्जिनियरहरू, यस्तै वकिलहरू, यस्तै यस्तै अलिक दक्षहरू पर्छन्। र यिनीहरूलाई चाहिँ अहिले चाहिँ हालसालै ल्याङ्ग्वेज टेस्ट चाहिँ लिँदैन लिनलाई है, तर यिनीहरूको काम गरेको चाहिँ लगभग सर्टिफिकेट, हाई स्किल सर्टिफिकेटहरू हुनुपर्छ हाई स्किलमा भन्ने कुरो छ। र पछि गएर चाहिँ लगभग काम उहाँ जति पनि जान सक्नुहुन्छ उहाँहरूले कार्यक्षेत्र चेन्ज गर्न सक्नुहुनेछ अरे। जापान छिरेपछि होइन म यसमा गर्दिनँ, म अर्कोमा गर्छु भनेर कार्यक्षेत्र चेन्ज गर्न सक्नुहुन्छ भन्ने जस्तो कुरो आएको छ। त्यस्तै सेवा सुविधाको हकमा हो भने सेवा सुविधा मैले योभन्दा अगाडि पनि भनेको जस्तो लाग्छ। अब उनीहरूले के राख्ने भनेको छ भन्दाखेरिमा तपाईँलाई जति पनि दिनका दैनिक जीवनमा आवश्यकता पर्ने कुराहरू छन् त्यो कुराहरू प्लस आवास उनीहरूले व्यवस्था गरिदिनु भएको छ, जुन चाहिँ लैजाने कम्पनी छ उनीहरूले गरिदिनु भएको छ। प्लस भाषा सिक्नलाई पनि उनीहरूले टिचर राखेर पढ्ने भएको छ। त्यस्तै अर्को आयो तपाईँको जुन चाहिँ हेल्थ इन्सुरेन्स भनौँ, जुन चाहिँ जापानमा होकेन भनिन्छ, त्यसको पनि त्यो पनि गराउन पर्ने भएको छ। 24 घन्टै हुन्छ अरे, त्यो 24 घन्टाको हुन्छ अरे, 12 घन्टा 24 घन्टा भन्ने हुन्छ भन्नाले त्यो पनि इन्सुरेन्स हुन्छ तपाईँहरूको भन्नाले वर्किङमा जाने मान्छेहरूको हुन सक्ने कुरो भएको छ है। त्यस्तै यो सबैमा जानलाई चाहिँ अब मेन भनेको चाहिँ यो लगभग यसमा जानलाई चाहिँ N4 level भनिन्छ, जुन चाहिँ N4 level चाहिँ पास हुनै पर्यो। प्लस N4 level pass भएपछि चाहिँ बल्ल तपाईँहरूको अरू कुराहरूको लागि चाहिँ बल्ल सुरु हुन्छ। र यसको लागि चाहिँ सरकारले के गर्न लागेको छ भन्दा अरू जति पनि मेन पावरहरू छ, मेन पावरहरूबाट नठगियोस्, मेन पावरहरूले चाहिँ खान नपाओस् र अरूले चाहिँ दलालीहरूको फन्दामा नपरोस्, नठगियोस्, जनता नठगियोस् भन्ने कारणले के गर्न लागेको छ सरकारले भन्दाखेरिमा जुन चाहिँ जापान सम्बन्धी हेर्नको लागि श्रम मन्त्रालयभित्र नै एउटा छुट्टै विभाग बनाइदिने जस्तो कुरो गर्नुभएको छ। हाम्रो गोकर्ण विष्ट जुन चाहिँ श्रम मन्त्रालयको मन्त्री हुनुहुन्छ, उहाँले त्यस्तो कुरा गर्नुभएको छ। त्यस्तै यसमा अब अरू के के हुन्छ भन्ने कुरो चाहिँ अहिलेसम्म लिक भइसकेको छैन। बुँदाहरूको कुन कुन सम्बन्धी बुँदाहरू हुन्छ भन्ने कुरो निस्केको छैन। अहिलेसम्म निस्केको चाहिँ लगभग त्यति मात्रै बुँदाहरू चाहिँ हामीले खबरमा आएको छ नेपालसँग गरिएको कन्ट्र्याक्टमा चाहिँ। र अरू कन्ट्रीको हितमा भन्ने भने लगभग 9वटा कन्ट्रीमा 8वटा कन्ट्रीहरूसँग चाहिँ लगभग मेन पावरले कारोबार गरिरहेको थियो अहिलेसम्म भने नेपालको लागि चाहिँ अब सरकारले हेर्ने भएको छ है। त्यसको लागि चाहिँ त्यही भएर यो हाम्रो लागि अवश्य नै खुसीको कुरो हो, किनभने तपाईँको यदि मेन पावरले गर्ने हो भने कति मान्छे चाहिँ राम्रा मान्छेहरू नजालान्, अब अलिकति नसक्ने मान्छेहरू चाहिँ नजालान् र खुवाउन सक्ने मान्छेहरू, जुन चाहिँ पैसा घुस खुवाउन सक्ने मान्छेहरू चाहिँ जान सक्ने सम्भावना धेरै हुन्थ्यो। जुन चाहिँ अगाडिदेखिको हाम्रो जुन चाहिँ जिटकोले ल्याएको भिजाहरू थियो, त्यसमा नि जाने भनेर हल्ला सुन्यो र त्यसमा चाहिँ मेन पावरलाई दिनाले, सरकारले नभ्याएर मेन पावरलाई दिनाले अलिकति बिग्रिएको थियो। लगभग जान त जाने गएका थिए त्यसमा पनि, तर त्यसमा कस्तो भएको थियो भन्दाखेरिमा अलिकति दलालीहरू जस्तो फेलामा परिरहेको थियो र पैसा पनि अलिक बढी तिर्न पर्ने थियो। तर यसमा भिजा, अहिलेको भिजामा चाहिँ निःशुल्क गराउने भन्ने जस्तो कुरो छ। जुन चाहिँ तपाईँको जाने खर्चदेखि लिएर सबै चाहिँ कम्पनी जसले, जुन कम्पनीले लैजान्छ, हायर गर्छ, त्यही कम्पनीले चाहिँ व्यवस्था गर्न पर्ने भन्ने जस्तो कुरो छ। र यसको लागि चाहिँ अहिले चाहिँ जापानमा मैले सुनेको अनुसार चाहिँ जति पनि ठुल्ठुला कम्पनीहरू छ, मल्टिनेसनल कम्पनीहरू हुन्छन् लगभग ठुल्ठुला, जस्तो हाम्रो टोयोटा कम्पनीहरू छ, त्यस्तै तपाईँको ठुल्ठुला होटलहरू जस्तो जापानको वातामी भन्ने ठुलो रेस्टुरेन्टहरू हो, जति पनि यस्तो ठुल्ठुलो कम्पनीहरू छ, यो कम्पनीहरूले चाहिँ के गर्न लागेको छ भन्दाखेरिमा तपाईँको जुन चाहिँ अब नेपालको लागि हो भने नेपालबाट उसले लान चाहन्छ भने नेपाली ल्याङ्ग्वेज बुझ्न सक्ने प्लस जापानिज ल्याङ्ग्वेज राम्रो बुझ्न सक्ने चाहिँ जुन चाहिँ जापानमै अहिले स्टुडेन्ट भिजाबाट अब वर्किङमा चेन्ज गर्ने बेला हुनुभएको छ, उहाँहरूलाई चाहिँ लगभग चुतोमेरू भन्छ, जुन चाहिँ स्याइन बनाएर राखेको छ, भाषा अनुवादकको रूपमा जागिर दिन लागिरहेको छ है। त्यसैले चाहिँ यो चान्स चाहिँ नेपालबाट जानेलाई मात्र नभइकन जापानमा भइरहनु भएकाहरूलाई पनि सजिलो हुन्छ यो भएपछि। र यसको लागि सबभन्दा चाहिँ तपाईँको ट्रेनिङ चाहिँ हाई स्किल नहुनेहरूले चाहिँ लगभग 3 महिना लगभग ट्रेनिङ गरेको सर्टिफिकेट पनि हुनुपर्ने भन्ने जस्तो कुरो राखिएको छ। र मेन चाहिँ भनेको तपाईँको ल्याङ्ग्वेजै भयो र उहाँ गएपछि पनि तपाईँको महिना महिना दुई दुई महिनामा चाहिँ ल्याङ्ग्वेज टेस्ट गराउने लगभग कुराहरूदेखि लिएर चाहिँ तपाईँको हुन्छ, तपाईँको अरू इन्सुरेन्सहरू सम्बन्धी सबै कुरा गराइरहेको छ। र सबभन्दा म्याक्सिमम् जाने भनेको लगभग केयर गिभरमा हुनेछ। केयर गिभरमा चाहिँ अहिले फिलिपिन्समा चाहिँ इक्जाम भइरहेको छ। फिलिपिन्समा चाहिँ तपाईँको धमाधम इक्जाम भइरहेको छ केयर गिभरको लागि, नर्सिङ केयर गिभरको लागि। प्लस जापानमा चाहिँ होटेल लाइन सम्बन्धीको लागि इक्जाम भइरहेको छ। र जापानको लागि चाहिँ तपाईँको अहिले एउटा टेक्स्ट बुक, जुन चाहिँ बुक हुन्छ, उसको लागि पढाइ हुने, त्यो सम्बन्धी बुक चाहिँ आउट भइसकेको छ, जुन चाहिँ हामीले पाउन सकिन्छ, नेटमा खोज्ने भने पनि पाउन सकिन्छ। प्लस चाहिँ जापानकै बुक स्टोरहरूमा पनि बेच्न राखिसकेको छ, जसमा चाहिँ यो क्षेत्रबाट चाहिँ हामीले कुकको लागि चाहिँ क्वेसन गरिन्छ, कुक रेस्टुरेन्ट लाइनको लागि क्वेसन गरिन्छ भनेर चाहिँ राखेको छ। यो क्षेत्र यो फिल्ड हुनेछ भनेर जम्मै राखिएको छ। लगभग त्यो हेर्न सक्नुहुनेछ तपाईँहरूले पनि। र केयर गिभरको लागि चाहिँ कस्तो क्वेसन भनेर अहिलेसम्म हालसम्म देखिन सकिसकेको छैन। अब त्यसको लागि चाहिँ लगभग त्यस्तै होला, मान्छे कसरी ह्यान्डल गर्ने, कसरी सरसफाइ गराउने, यस्तै कुराहरू हुन सक्छन्। र अब यो भनेको चाहिँ तपाईँको नर्सिङको कस्तो भइरहेछ भन्दाखेरि जापानमा चाहिँ जाडो महिनामा चाहिँ लगभग हस्पिटलको नर्सहरूले चाहिँ जागिर नाइट ड्युटीहरू गर्नुपर्ने अथवा उसमा पर्दा चाहिँ गाह्रो भएर छोड्ने भएको कारणले यसमा चाहिँ बढी स्कोप देखिएको छ है। र स्यालेरी पनि यसमा चाहिँ धेरै हुन्छ। र यसमा जानेहरूले चाहिँ के हुन्छ भन्दा जापान पुगिसकेपछि पनि लगभग भाषा पढेर तपाईँको N3 तह भन्छ, जुन चाहिँ N3 भन्छ हामीले, हो त्यो दिनुपर्ने हुन्छ। र यसको जुन चाहिँ जापानको जुन चाहिँ इक्जाम भनौँ, Japanese language exam, JLPT exam भनिन्छ, जापानिज ल्याङ्ग्वेज प्रोफेसनल टेस्ट भनिन्छ। यसको चाहिँ कस्तो हुन्छ, 5 4 3 2 1 भनेर हुन्छ है लेभल चाहिँ। र 3 लेभल चाहिँ पास गर्न पर्ने भन्ने जस्तो कुरो छ। 3 लेभल पास गर्न सक्नु भएन भने फेरि नेपाल रिटर्न ब्याक हुनुपर्ने कुरो छ। र अरूहरूको चाहिँ लगभग जापानमा गएर।